रवि लामिछाने माननीय गृहमन्त्रीज्यूको विषयमा सहकारी ठगी प्रकरणमा जुन ढङ्गले सुरुमा मिडियाहरूमा आएपछि हामीले त्यो कुराको निष्पक्ष छानबिन होस्, किनभने हाम्रो उद्देश्य के थियो भने अहिलेसम्म सहकारी ठगी प्रकरणमा छानबिन गर्ने निकाय कुन भएको छ भने त्यो प्रहरीले गरिरहेको छ। कानुनको अभावले गर्दा गर्नु त अर्को निकाय हुनुपर्थ्यो, तर अहिले कानुनी व्यवस्था नभएको हुनाले प्रहरीले नै गरिरहेको छ। र प्रहरीको प्रमुख भनेको को त भन्दाखेरि गृहमन्त्री। सबैमाथिको छानबिन प्रहरीले गरि नै राखेको छ, हामीले त्यसमा कतै बाधा अवरोध गरेका छैनौँ। तर स्वयं जसको विषयमा प्रश्न उठेको छ छानबिन गर्ने निकायको प्रमुख पनि उही छ, कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि यसको निष्पक्ष छानबिन गर्नको लागि संसदीय समिति बनाऊ भनेर हामीले भन्यौँ। हामीले संसद अवरोध गरेको त मलाई लाग्छ 3-4 दिन मात्रै हो। यो हिउँदे अधिवेशनमा 3-4 दिन हामीले संसद अवरोध गऱ्यौँ, नत्र भएदेखि त हामीले एकजनाले बोलेर संसदलाई सुचारू गर्ने त्यो अभ्यासमा हामी थियौँ। तर पछि भएपछि सरकारले असाध्यै ठुलो हेपेको महसुस भयो। बैठकहरूमा, सर्वदलीय बैठकहरूमा पनि अत्यन्तै प्रस्तुति आपत्तिजनक ढङ्गले प्रस्तुत हुने सरकारको तर्फबाट यी सारा कुराहरू भएपछि साह्रै हेपेको महसुस भयो। र त्यसपछि हामीले एउटा बटम लाइन बनायौँ, जबसम्म छानबिन समिति बन्दैन तबसम्म यो सदन चल्दैन भनेर। त्यसपछि सरकारले हिउँदे अधिवेशनको अन्त्य गर्यो। अझै हिउँदे अधिवेशन त 60 दिन चलाउन सकिन्थ्यो, बन्द गर्यो। अब अहिले आएर यो बिचमा जे टाइम थियो त्यो समयमा पनि एउटा सहमतिको वातावरण जुन तयार पार्नु पर्थ्यो त्यो पार्ने प्रयासमा सरकारले एकचोटि पनि प्रयास गरेन र एकैचोटि चाहिँ बर्खे अधिवेशन बोलायो। भनेपछि सरकार के चाहिरहेको छ भने प्रतिपक्षबाट सदन अवरोधै होस् भन्ने चाहिरहेको छ। हामीले यसरी बुझ्नु पर्यो सत्ता गठबन्धन। त्यस कारणले गर्दाखेरि हामीले यो बटम लाइन बनायौँ। आज लगभग 3000 सहकारीहरूमा समस्या छ भन्ने कुरा आएको छ। धमाधम मान्छेहरू जेल गएका छन्, पक्राउ परेका छन्। अनि कानुन कसैलाई लाग्ने कसैलाई नलाग्ने हुन्छ? तपाईँले हेर्नु भएको छ बुटवलको त्यो सहकारीमा को विषयमा जुन जहाँ रवि लामिछाने मुछिनु भएको छ माननीय गृहमन्त्रीज्यू, त्यहाँ पुलिसको प्रतिवेदन हेर्नुहोस् त, स्पष्ट रूपमा 2 करोड रुपियाँ पैसा लिएको, 4 लाख रुपियाँ पैसा सेवा शुल्क गरेको, 1 करोड 96 लाख रुपियाँ पैसा गोर्खा मिडिया नेटवर्कमा हालेको। त्यही कुरा सरकारी वकिलले कपी गरेको छ। अरूका विषयमा पनि मुद्दा छन्, मसँग यहीँ पेपर छ, तर सबैलाई मुद्दा लागेको छ, मुद्दा अभियोजन गरिएको छ, तर माननीय गृहमन्त्रीज्यूलाई मुद्दा अभियोजन गरिएन। प्रतिवेदनमा प्रश्न छ तर मुद्दा अभियोजन चाहिँ भएन। यसको अर्थ के हो भने स्वयं उहाँ नै प्रमुख रहेको निकायले कसरी उहाँमाथि मुद्दा अभियोजन गर्न सक्छ? त्यसैले संसदीय छानबिन समितिको मागलाई हामीले बटम लाइन बनाउनु पर्ने कारण चाहिँ
भोलि पनि संसद चल्न दिने नदिने त्यसो भए?
भोलि यदि सरकारले संसदीय समिति गठन गरेन भने, छानबिन समिति गठन गरेन भने भोलि पनि संसद चल्दैन। र यो राष्ट्रपतिले पढ्ने जुन नीति तथा कार्यक्रम छ त्यो भनेको राष्ट्रपतिको वाचन होइन, राष्ट्रपतिको त वाचन मात्रै हो, राष्ट्रपतिको कार्यपत्र होइन, त्यो सरकारको कार्यपत्र हो र सरकारको तर्फबाट वाचन गर्ने जुन कार्यपत्र छ त्यो संसदमा प्रस्तुत हुँदैन।
अब प्रचण्डजीले त, प्रधानमन्त्रीज्यूले त भनिरहनु भएको छ त मध्यमार्गी धारबाट सम्पूर्ण सबै सहकारी ठगीको संसदीय छानबिन समिति बनाऊँ, तपाईँहरू चाहिँ रविलाई मात्रै लक्षित गरेर सुप्रिम र सूर्यदर्शनको मात्रै गर्नुपर्छ भनेर अडान कसिरहनु भएको छ। उहाँले त समग्र सहकारी छानबिन हुन्छ भने संसदीय छानबिन बनाऊ भनेर भन्नुभयो।
तपाईँले एउटा कुरा त्यसमा सुन्नुभएको छैन उहाँको कुरा, रवि लामिछाने बाहेक भन्नुभएको छ, गृहमन्त्री बाहेक अरूको विषयमा छानबिन गर्न होइन, अरूको विषयमा त प्रहरीले छानबिन गरिरहेको छ, हामीले त्यसमा कुनै शङ्का व्यक्त गरेका छैनौँ। तर प्रष्ट रूपमा त्यो के देखियो भने सबै प्रतिवेदनमा उल्लेख छ, पुलिसको प्रतिवेदनमा उल्लेख छ, सरकारी वकिलको प्रतिवेदनमा उल्लेख छ, तर मुद्दा अभियोजन किन भयो त भन्दाखेरि उहाँ त्यसको हेड हो, प्रमुख भन्ने कुराले हो,
समग्र सहकारीको छानबिन गरौँ, त्यसमा रवि लामिछाने गृहमन्त्री चाहिँ मुछिनु भएको छ भने मुछिनुहुन्छ त्यो भनिरहनु भएको छ नि त उहाँले त।
त्यो भन्नुभएको छैन। उहाँको कुरा र सबभन्दा ठुलो गठबन्धन दलको प्रमुख केपी ओलीको बिचमा यहाँ पनि विरोधाभास छ। केपी ओली के भन्नुहुन्छ भने नेकपा एमालेको अध्यक्ष केपी ओली भन्नुहुन्छ गृहमन्त्री बाहेकको विषयमा छानबिन गर्न सकिन्छ भन्नुहुन्छ, नेकपा एमाले त्यो भन्छ। तर प्रधानमन्त्री बिचको बाटो खोजौँ भनिरहनु भएको छ होइन, तर उहाँले सक्नुहुन्छ त्यो कुरा मान्न? गृहमन्त्री तयार हुनुहुन्छ? केपी ओली तयार हुनुहुन्छ? रवि लामिछाने सहित अर्थात् गृहमन्त्री सहित सबै सहकारीको छानबिन गरौँ भन्ने कुरामा त के आपत्ति हुनसक्छ?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री रवि लामिछानेप्रति रक्षात्मक बन्दै गर्नुभएको हो।
रक्षात्मक मात्रै होइन, उहाँ त काखमै राखेर दुध खुवाइरहनु भएको छ। अब के उद्देश्यले हो थाहा छैन, बच्चालाई जस्तो त्यो बोटल फिडिङ गरिरहनु भएको छ। उद्देश्य के हो थाहा छैन। उद्देश्य रवि लामिछानेलाई सक सिद्ध्याउने हो, प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने हो। उहाँ पनि बडो चतुर मान्छे हुनुहुन्छ। अब कुन उद्देश्यबाट प्रेरित भएर गर्दै हुनुहुन्छ त्यो त म भन्न सक्दिनँ, त्यो उहाँले नै भन्ने कुरा हो। तर उहाँले काखमा राखेर बोतल फिडिङ गरिरहेको चाहिँ हामी देखिरहेका छौँ हेर्दाखेरि चाहिँ।
अब अन्त्यमा छ, जस्तो नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमा छ, प्रमुख प्रतिपक्ष भनेको सधैँ वेटिङ इन गभर्मेन्टै हो। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले चाहिँ नेकपा एकीकृत समाजवादी उपेन्द्र यादव नेतृत्वको जसपा लगायतसँग मिलेर सरकारमा जाने रणनीति बनाइरहेको छ भनेर भनिरहेको छ। साथै पुरानै गठबन्धन बिउताउनुपर्छ भनेर लबिङ पनि गरिरहेको छ भनेर चर्चा आउँछ, यो कतिको सत्य हो?
त्यो तपाईँले आफैले भन्नुभयो, प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो। यी कुराहरू स्वाभाविक हुन्छन्। हामीले सरकारमा जाने प्रयत्न गर्ने कुरालाई अस्वाभाविक मान्न सकिन्न। तर हामी अहिले त्यो धेरै ठुलो एक्सर्साइजमा यसमा छैनौँ। तर परिस्थिति त्यो ढङ्गको निर्माण भयो भने हामी त्यहाँबाट पछि पनि हट्दैनौँ, पछि भाग्दैनौँ। यो संसदलाई बचाउनको निमित्त हामी त्यो जिम्मेवारी वहन गर्न पनि हामी तयार हुन्छौँ।
सरकारमा जानको लागि तपाईँहरूले रवि लामिछानेलाई बटम लाइन बनाउनु भएन त?
बिल्कुलै होइन। हामीले रवि लामिछानेलाई नै सरकारबाट विस्थापित गरेर सरकारमा हामी जानको लागि हामीले त्यो गर्नुपर्ने किन आवश्यकता छैन भने रवि लामिछानेलाई यदि हाम्रो सरकारमा जाने उद्देश्य हो भनेदेखि त रवि लामिछानेलाई धेरै टाढा पुर्याएर, धेरै पर पुर्याएर, रवि लामिछानेसँग धेरै कुस्ती खेलेर तपाईँलाई चाहिँ के छ भनेदेखि हामीलाई पनि सहज हुँदैन सरकार निर्माण गर्नको लागि। त्यस कारणले रवि लामिछानेलाई फकाउँदै राम्रो हो नि, अनि हामी त्यो धन्दामा किन लाग्छौँ? तर कुरा त के हो भने आज लाखौँ मान्छेको अरबौँ रुपियाँको ठगी भएको छ, अनि सबैलाई मुद्दा लाग्ने, सबैजना जेल जाने, सबै नेपालीहरू अर्थात् जो जो सञ्चालकहरू छन् तिनीहरूलाई चाहिँ मुद्दा लाग्ने, तिनीहरूमाथि कारवाहीको भागीदार पनि हुनुपर्ने, अनि जो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीमा बसेको छ माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, अनि उहाँ चाहिँ राजामाथि पो मुद्दा लाग्दैन थियो त होइन पहिला पञ्चायत। त्यसैले हामीले पञ्चायतकालकै पछि पनि होइन तपाईँलाई हामीले राजतन्त्र किन फाल्यौँ भन्दाखेरि कोही पनि मान्छे कानुनभन्दा माथि हुनु हुँदैन भनेर राजतन्त्र फाल्यौँ। अहिले कोही मान्छे म संविधानभन्दा माथि, म कानुनभन्दा माथि हुन्छु भन्छ भने त्यो कुरा हाम्रो लागि मान्य हुँदैन।
अहिलेको सत्ता गठबन्धनलाई के भन्नुहुन्छ?
अहिलेको सत्ता गठबन्धन भनेको तपाईँलाई चाहिँ के छ भने यो प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिर चरित्रको परिणति हो। अब नेकपा एमाले गठबन्धन तोड्ने कोसिस गर्नु उसको स्वाभाविक धर्म थियो होला, अपोजिसनमा बसेको पार्टीले आफ्नो अपोजिसनको धर्म निर्वाह गर्यो होला। तर सरकारमा विद्यमान रहेको प्रधानमन्त्रीले आफूलाई बिना खतरा, बिना समस्या उहाँले एकाएक जुन गठबन्धन तोड्नु भएको छ, त्यसले गर्दाखेरि उहाँको अस्थिर चरित्र त्यसले चाहिँ प्रदर्शन गर्छ र यो सत्ता गठबन्धनको आयु पनि लामो छैन, भविष्य पनि लामो छैन र यो सत्ता गठबन्धन आफ्नै कारणले निकट भविष्यमा केही महिनामै, यो केही दिनमा केही महिनामै यो सत्ता गठबन्धन टुट्दैछ।